दुईजनाको हातमा नि परमेश्वरले छिनो र मार्तोल दिनुहुन्छ। छक्कै पर्नुहुन्छ, छिनो र मार्तोल भने के हो भनेर। तपाईँले तपाईँको छेउको तपाईँको जीवन साथीलाई चाहिँ नि एउटा ढुङ्गा जस्तो देख्नुपर्छ। त्यो ढुङ्गाको नचाहिने भागहरूलाई जब तपाईँले छिनो अनि मार्तोल चलाइकन निकाल्न थाल्नुहुन्छ नि, विवाहको अन्तिम लक्ष्य चाहिँ त्यो हो। एउटा सुन्दर परमेश्वरले चाहनुभएको मास्टरपिस चाहिँ तपाईँले एकअर्काको जीवनलाई बनाउन सक्नुहुन्छ। तपाईँले विवाहमा जहिले पनि प्रार्थना गर्नुहोस्, प्रभु यो तपाईँले मलाई दिनुभएको जीवन साथी चाहिँ तपाईँले के को लागि बनाउनु भएको, अनि मेरो जीवनबाट चाहिँ उसको त्यो उद्देश्य चाहिँ संसारमा पुरा हुन सकेको होस् भनिकन तपाईँले एकअर्काको प्रार्थना गर्न थाल्नुहुन्छ नि, अनि छिनो र मार्तोल चलाउन थाल्नुहुन्छ नि, अन्तमा गएर ब्युटिफुल ब्युटिफुल मूर्ति परमेश्वरले बनाउन सक्नुहुन्छ एकअर्काको जीवनलाई। आमेन। अघि मेरो श्रीमतीले भन्दै थियो है, पत्नी हो, पतिको आदर गर। लोग्ने मत्तु, ड्रग एडिक्ट, जेलबाट निस्केको डाकु, चोर, गुन्डै छ भने पनि बाइबलले भन्छ लोग्नेलाई आदर गर। त्यहाँ इफ र बट छँदै छैन। अन्त लोग्ने मातेर आयो भने प्रभु वचनले भन्छ आदर गर। अन्त लोग्नेले चोरेर आयो भने आदर गर। लोग्नेले कामै गरेन भने, अल्छी न अल्छी ओछ्यानमै सुति बस्यो भने प्रभु वचनले भन्छ आदर गर। हर समय शर्मिलाको जिम्मा चाहिँ लिनसलाई आदर गर्ने हो। अनि लिनसलाई परमेश्वरले भन्नुभएको छ, जसरी ख्रिस्ट येशूले आफ्नो मण्डलीलाई माया गर्नुभयो अनि मण्डलीको लागि प्राण दिनुभयो, त्यसरी नै ए पति हो, आफ्नो पत्नीलाई माया गर। लोग्नेले जहिले पनि यो कुरा बुझ्नुपर्छ, मैले माया गर्नुपर्छ मेरो स्वास्नीलाई। अनि म मजाको कुरा यीशुले मण्डलीको लागि आफूलाई दिइहाल्नुभयो। लिनस, तिमी जुन दिन मर्दै जान्छौ नि, तिम्रो स्वास्नीले तिमीलाई आदर गर्नु अझै बढी सिक्दै जान्छ। तिम्रो रिस जुन दिन मर्छ, तिम्रो मोह भन्ने घमण्ड भन्ने कुरा किन चाहिँ यीशु प्रभुले मण्डलीलाई अर्पण गरिदिनु भयो, आफैलाई मण्डली कहाँ किन अर्पण गरिदिनु भयो भन्ने कुरा चाहिँ यस हेतुले, because उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। तपाईँहरूको विवाहलाई पवित्र बनाउने, विवाहलाई अझै मजाको कुरा बनाउने चाहिँ नि वचन हो। बाइबलले भन्छ आदिमा वचन थियो। तपाईँको विवाहको सुरुवात पनि वचनद्वारा सुरु गर्नुपर्छ। परमेश्वरको वचन मात्र भनेको होइन मैले, तपाईँले एकअर्कालाई भन्ने वचन के बोल्नुहुन्छ एकअर्काको जीवनमा, वचनले चाहिँ नुहाइदिनु भनेको छ। लिनस, तिमीले शर्मिलालाई वचनले नुहाइदिनुपर्छ। तिमी जस्तो त कोही पनि पाएन। फ्ल्याटर गर्नु भनेको होइन, मैले जग लगाउनु तेल धस्नु भनेको होइन। त हरेक बिहान उठेर शर्मिलाको निम्ति गुड वर्ड्स, असल वचनहरू, एप्रिसिएसनका कुराहरू जब तिम्रो मुखबाट निस्किन्छ नि, कस्तो केटी बिहा गर्यो होइन, छे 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 छे, डुप्लिकेट परेछ क्या हो, म त झुकेछु क्या हो, खत्तम, बिहा खत्तम हुन्छ। शर्मिलाले त्यही लिनसलाई, तिमी त क्या हो, अलिकति बुद्धि पनि नभएको, खत्तम हुन्छ बिहा, खत्तम हुन्छ। मिठो कुरा लेखेको रहेछ, वचनले एकअर्कालाई धुने गर, washing each other with the word. मैले अघि भने नि, मण्डलीलाई यीशुले यस्तो माया गर्नुभयो कि मण्डलीको अगाडि यीशु मरिदिनु भयो। लोग्ने हो, म चाहिँ घरको बाउ हो फेरि, मैले भनेको चाहिँ चल्नुपर्छ नि फेरि, बुझ्यौ तिमीले? नाक्राको औँली लोग्यो भने चाहिँ नि हुँदैन। नाक्रा, म चाहिँ घरको बाउ हो, बुझ्यौ? खाए त खाए, मेरो बाउ खाए, मैले कमाए खाए। प्रभुले भन्छ मरेर देखा न छोरा, मरेर देखा, धम्कीले नदेखा, धम्की नदेखा, मरेर देखा। जुन दिन तपाईँ मर्नुहुन्छ नि, धमास पिट्नु पर्दैन, घरको बाउ भन्नु पर्दैन। तपाईँ मर्दै गरेको देख्यो भने नि तपाईँको श्रीमतीलाई त्यसै माया लागेर आउँछ। हो, मर्दै गरेको माया लाग्छ? हजुर, माया लाग्छ? अन्त हस्पिटलमा कोही छ, क्यान्सरले मर्नु आँटेको एक हप्ता मात्रै बाँच्छ भने कस्तो माया लागेर आउँछ, हो कि होइन? मरेको मान्छेले त यति डरलाग्दो इज्जत पाउँछ कि पुलिसले पनि सलाम ठोक्छ। लोग्ने हो, जुन दिन स्वास्नीको अगाडि तपाईँ मर्न थाल्नुहुन्छ नि, स्वास्नीले त गाउँघर डल्लैले इज्जत गर्छ, सलाम ठोक्छ तपाईँलाई। यो मान्छे कस्तो झगडे थियो, तर मरेछ यो मान्छे। यो मान्छे यस्तो रिस बोकेर हिँड्थ्यो, तर हिजो आज यो मान्छे रिसाउनु छोडेछ। स्वास्नीले त्यसैमा पहिला त अलिकति रोटी सेप बिग्रेकोदेखि कराउने मेरो बुढी, अलिकति के भयो कि रिसाउने मेरो बुढी, मेरो बुढा होइन, मेरो लोग्ने, यस्तो सही नसक्ने, अलिकति नुन कम्ती भयो भने क्या चर्किने। तर हिजो आज त मैले पस्केर दिएको सबै खान्छ। मेरो लोग्नेको घमण्ड मरेछ। त्यस दिनदेखि तपाईँको श्रीमतीले नि तपाईँलाई माया गर्न थालिहाल्छ। ए पति हो, आफ्नो पत्नीलाई माया गर, जसरी ख्रीष्ट येशूले मण्डलीलाई माया गर्नुभयो अनि मण्डलीको लागि आफ्नो प्राण